पानी में मीन पियासी देख देख मोहे आवत हाँसी। माछा पनि पानीमा कहिलेकाहीँ प्यासी भएको हुन्छ अरे। त्यसैले पानी माछा प्यासी भएको देखेर प्राणनाथजी बानीमा भन्नुहुन्छ, मीन जल बिना जेनी अदाए अन्तर्ब्रह न खमाए। माछा पनि कहिलेकाहीँ पानीमा प्यासी भएको देखिन्छ र पानी बिना त बाँच्नै सक्दैन। वासना होएसी जीव जी बेहद की सो क्यों छोड़े अपने पर, ज्यों जलचर जल बिना न रहे सो तू करे अनेक उपाय। सुन्दर साझे, हामी ब्रह्म आत्माले केवल संसारको सुख भोगमा मात्रै आनन्द लिन सक्दैन। किन सक्दैन भन्दा वासना त्यहाँको हो नि त, त्यो वासना मूल मिलावाको हो नि त, त्यो सुगन्ध आत्मा हो नि त। त्यसैले जुन खुलासा ग्रन्थमा लेखेको छ कि हक्क बक्कामे जेता मत सो छिपे न मोमिन, खेल में आए तो भी अर्श दिल ये लिख्या फुरमान मो। संसारमा सुरता लिएर आए पनि, नश्वर शरीर धारण गरे पनि, नश्वर परिवार प्राप्त भए पनि, श्री सम्पत्तिले सम्पन्न भए पनि, मान प्रतिष्ठाले उत्कृष्ट स्थान प्राप्त गरे पनि उनी सन्तुष्टि हुन सक्दैन। मेरो ब्रह्मप्रियाहरू हक्क बक्कामे जेता मत, परमधामको बुद्धि लिएर आएको ब्रह्मात्माले के हुन्छ? हक्क बक्कामे जेता मत सो छिपेन मोमिन। मोमिनले छिप्दैन। ब्रह्म सृष्टिको आफ्नो गुण कहिले लुक्दैन। खेलमे आए तो भी अर्श दिल, दिल त परमधामको हो नि त, दिल त संसारको होइन नि, दिल त परमधामको हो नि त। दिल अपना दीजिए उनका लीजिए इन विध चरण पहुँचाए। राजीको दिल लिनु छ, राजीलाई दिल दिनु छ कि होइन? ये दिल भी तुम्हारा है, ये जान भी तुम्हारे। राजीलाई दिल दिनु छ कि छैन हामीले? दिल अपना दीजिए उनका लीजिए इन विध चरण पहुँचाए। धनीको चरण कसरी पुग्छ रे भन्दा दिल दिनु रे के, अरू दिएर पुग्दैन धनीलाई, अरू दिएर पुग्दैन। सुन्दर साथी, धनी यो दिलको प्यासी हुनुहुन्छ। त्यसैले एक वचन कहूँ मेरेका ले मेहर सम्झिए सोए, अपार उमार अपार जुआए मेहरको हिसाब नहोए। धनीलाई केवल दिल दिइबक्सेला, धनीले अरू केही चाहनुहुन्न। दिल दिएपछि सबै थोक पुग्छ। त्यसैले सुन्दर साझे, दिल अपना दीजिए उनका लीजिए इन विध चरण पहुँचाए। धनीको चरण कसरी पुगिन्छ भनेर हामीलाई धेरै चौपाईले सम्बोधन गरिसकेको छ। फेरि बक्स्य त निसदिन ग्रह्य प्रेम युगल स्वरूप के चरण, निसदिन ग्रह्य प्रेम युगल स्वरूप के चरण। प्रेमले श्री राजीको चरणलाई पक्रिनु। चरण पक्रिनु भनेको के हो? स्वरूप साहेब पढ्नु हो, आरती गर्नु हो, भोग टक्राउनु हो। चरण पक्रिनु भनेको के हो? नुरी चरणको दर्शन गर्नु हो। त्यसैले सुन्दर साझे इन विध धनीको चरण पाउनको लागि युगल स्वरूपके चरण, युगल स्वरूपको चरणलाई याद गर्यौँ भने हामी यो संसारमा रहेको महसुसै हुँदैन। यो संसारबाट धेरै पृथक हुन्छौँ सुन्दर साझे। त्यसैले आज हामी राजीसँग के माग्नुपर्छ भन्दा पिया तुम हो तैसे कीजिए, मैं अर्ज करूं मेरे पिउजी, हम जैसे तुम जिन करो, तलफ तलफ जाए जीवजी। हे धनी, मैले हजुरलाई याद गर्नै सक्दिनँ। जसले परमात्मालाई दियो नि उसले सब पाउँछ। जिन पायो तिन समायो, राख त जोरो छिपाए। धनीलाई पाएपछि नि अरू सब पाइन्छ। कसरी भन्नुहुन्छ भने जसरी घर धनी धनान्य छ, उनको घरमा सन्तानको आगमन भयो भने त्यो सन्तानले त्यो घरको सबै सम्पत्तिको ऊ पनि हकदार बन्छ। किन? धनान्य घरमा उसको जन्म भयो। त्यस्तै परब्रह्म परमात्मालाई मेरो भन्न जान्यो भने, संसारलाई मेरो भन्यो भने दुःखै दुःख छ।
प्राणनाथजीले बानीमा भनेसिन्छ, मेरी मेरी करते दुनी जात है बोझ ब्रह्माण्ड सिर लेबे, पाउ पल का नहीं भरोसा तो भी सिर सर्जन को न देवे। दुनियाँलाई मेरो भन्दै गयो भने दुःख पाउँछ, परमात्मालाई मेरो भन्यो भने सुख पाउँछ। फरक त्यति मात्रै हो। मोह धेरै गर्यो भने हानि धेरै हुन्छ, प्रेम धेरै गर्यो भने प्राप्ति धेरै हुन्छ। फरक त्यति मात्रै हो। त्यसैले सुन्दर साझे परमात्मासँग प्रेम गरौँ। धनीले संसारमा उत्रिने बेलामा हामीलाई अत्याधिक प्रेम गर्नुभएको थियो, किनकि हाम्रो वजुदलाई धनीले आफ्नै पासमा राख्नुभयो, हाम्रो नयनलाई श्री राजीले आफ्नै पासमा राख्नुभयो, आफ्नो मुटुलाई आफ्नो पासमा राख्नुभयो, आत्मालाई आफ्नै पासमा राख्नुभयो। के चिज चाहिँ संसारमा पठाउनु भयो त भन्दा, कसैलाई बिमारी हुँदा हस्पिटलमा अपरेसन गर्नु पर्यो भने के चिज निकालिदिन्छ र बेहोस हुन्छ, के चिज निकालिदिन्छ र बेहोस हुन्छ? हो, त्यति मात्रै निकालिदिएको, आत्मा निकालेको भन्न मिल्छ र बेहोसी अवस्थामा जसलाई अपरेसन गर्नु पर्यो नि? नयन निकालेको भन्न मिल्छ र? मुटु निकालेको भन्न मिल्छ र? अनि मन निकालेको भन्न मिल्छ र? केवल होस नआउने बनाइदिन्छ डाक्टरले अपरेसन गर्ने बेलामा। परमधामबाट त्यही होस आउने चिज एउटा मात्रै संसारमा पठाउनु भयो। हामीले बार बार धनीलाई प्रश्न गऱ्यौँ कि राज्य हजुर बार बार हामीलाई बिर्सिन्छ भन्नुहुन्छ, अनि हजुरले पठाउने चिज चाहिँ के हो हाम्रो? धनी भन्नुहुन्छ आत्मा पनि पठाउँदिन, वजुद पनि पठाउँदिन, गुण अङ्ग इन्द्रिय पनि पठाउँदिन। किन पठाउँदिन? किनभने तिमीहरूलाई नहेरी म कसरी बस्नु? त्यसैले मेरो ब्रह्मप्रिया तिमीहरू सँगै बस्नुपर्छ, म तिमीहरूदेखि एक पल पनि अलग बस्न सक्दिनँ। पलन वालो नेत्रे निरखु मेरे जीव के हे जीवन। पलन वालो भनेको एकछिन पनि ब्रह्मप्रिया बिना धनी बस्न सक्नुहुन्न। त्यसैले धनी परमात्मा भन्नुहुन्छ, हे ब्रह्मप्रिया हो, तिमीहरू दुई स्थानमा बाँधियौ, एक तन अर्समा बाँधियौ, दूजा तन सपना, दोस्रो तन सपनाको दुनियाँमा बाँध्यौ। त्यसैले आज हामी स्थूल सूक्ष्म कारण देह तीन करमान, स्थूल सूक्ष्म कारण भए कि भएन? यो शरीर स्थूल छ, सुत्ने बेलामा सूक्ष्म हुन्छ, स्वप्नको दुनियाँमा कारण अवस्थामा जान्छौँ। न स्वप्नवत दुनियाँ छ याद छ, न स्थूल शरीर याद छ। केही याद नहुने अवस्थालाई महाकारण भनिन्छ। धनीसँग मिल्ने सुर्तालाई महाकारण तन भनिन्छ। त्यसैले आज जागृत स्वप्न सुसुप्ति अवस्था, जागृत स्वप्न सुसुप्ति तुरिया। आज हामी जागृतमा छौँ कि स्वप्नमा छौँ कि सुसुप्तिमा छौँ कि तुरिया अवस्थामा छौँ? सुन्दर साझे धनी परमात्मालाई याद गर्नलाई यो वजुदको आवश्यकता छैन। सपनामा पनि धनी धनी भन्न सक्नुहुन्छ। केले भन्ने भन्दा सुर्ताले भन्ने। बेहोसीमा पनि परमात्माको खसमको प्रीतमको नाम याद भइरहन्छ, उच्चारण भइरहन्छ, अन्तस्करणले याद दिलाइरहन्छ। हजुर विश्व भ्रमण गर्नु, आफ्नो घर त बिर्सिँदैन नि, संसारलाई भेट्नु आफ्नो परिवारलाई त बिर्सिँदैन नि। त्यस्तै मायाको मोहको दुनियाँमा जति डुबुल्की लाउनु, खेल में आए तो भी अर्श दिल ये लिख्या फरमान मो। खेलमा आए पनि दिल त परमधामकै लिएर आएको छ नि त। त्यो दिल एउटा चाहिँ लिएर आएको छ संसारमा। धनीले नचाहेको रे के, नचाहँदा नचाहँदै त्यति चाहिँ छोड्नु परेको रे के धनीले, त्यति दिल चाहिँ दिएरै पठाउनु परेको रे, त्यो पनि चाहेर दिएको होइन। त्यसैले धनीले संसारमा उत्रिने बेलामा ब्रह्मप्रियालाई भन्नुभयो, मलाई नभुल है, परमधामलाई नभुल है, आफूलाई नभुल है। आप वतन जिन भुल मोहे मैं बैठा बीच लाहुत। म मोलमिलाउमा बसिरहन्छु, हे मेरो ब्रह्मप्रिया हो, त्यो परमधाम सम्झेर मलाई सम्झेर छिटो आऊ है, छिटो आऊ है भन्नुहुन्छ। त्यसैले बेशक इलम सीख के ऐसे खेलको पीठ दे, देखो कौन आवे दौडती आगो इश्क मेराले। मेरो ब्रह्मप्रियाले परमधामको इश्क लिनलाई कहिले आउनु।